नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
गैर आवासीय नेपाली संघ NRNA को सातौं महाधिवेशन तथा विश्व सम्मेलन आगामी अक्टोबर 14 देखि 17 तारिकसम्म काठमाडौँमा सम्पन्न हुँदैछ। यो महाधिवेशनले NRNA को नयाँ नेतृत्व समेत चुन्ने कार्यक्रम रहेको छ। अहिले विश्वभरि रहेका गैर आवासीय नेपाली अगुवाहरूबाट आफ्नो क्षेत्रमा उम्मेदवारी घोषणा भइरहेको छ। यसै क्रममा कतारमा रहनुभएका व्यवसायी आरके शर्माले मध्यपूर्व संयोजक गल्फ कोअर्डिनेटरमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। वैदेशिक रोजगार पत्रकार समाजद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा विगत 13 वर्षदेखि कतारमा सफल व्यवसायीका रूपमा पहिचान बनाउनुभएका शर्माले वैदेशिक रोजगारीका क्रममा कतार तथा गल्फमा रहेका कामदारहरूको हक हितका लागि आफ्नो ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
वैदेशिक रोजगारमा कतार लगायत मध्यपूर्वमा कार्यरत सम्पूर्ण गैर आवासीय नेपाली जनहरूमा स्वास्थ्य तथा सुरक्षा सचेतना प्रदान गर्न व्यवहारिक रूपमा नै आफूले भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
उहाँले आफूले जिम्मेवारी पाएमा 51 लाख रुपियाँ बराबरको वैदेशिक रोजगार सचेतना तथा विपद कोष स्थापना गर्ने र 2 वर्षकै अवधिमा पारदर्शी ढंगले सो रकम खर्च गर्ने घोषणा पनि गर्नुभयो।
वैदेशिक रोजगारको क्रममा विदेश जानु अघि नेपालमा प्रशिक्षण सहितको जनचेतना फैलाउने कार्य औपचारिकतामा मात्र सीमित भएको हुँदा यसलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न व्यक्तिगत तर्फबाट 2 वर्षभित्र खर्च गरेर सेवा पुर्याउने हेतुले रु 51 लाख नेपाली रुपियाँ बराबरको 2 वर्षे वैदेशिक रोजगार सचेतना तथा विपद कोष खडा गर्ने प्रतिबद्धता गर्दछु।
एक प्रश्नको उत्तरमा व्यवसायी शर्माले फ्री भिसा फ्री टिकट स्वागत योग्य भएको र यसबारे अर्को देशको सरकारसँग पनि छलफल गरेर निर्णय गरिएको भए अझ राम्रो हुने धारणा राख्नुभयो।
कतारले विगतदेखि नै फ्री भिजा दिइराखेको छ र गत 3, 4, 5 वर्षदेखि फ्री टिकट पनि दिइराखेको छ। कुनै पनि राष्ट्रको कानुनमा कामदार मगाउँदा टिकट काटेर आऊ भन्ने कानुन छैन र राष्ट्रले अवश्य पनि स्वागत गर्दछ। तर यसमा मैले कहीँ कुनै राष्ट्रहरूमा देखेको सरकार स्तरीय वार्ता, मैले मेरो घोषणापत्रमा पनि अघि राखेको थिएँ, सरकार स्तरीय वार्तामा कहीँ कमी कमजोरी भएको हो कि नेपालको श्रम मन्त्रालयले कतारको श्रम मन्त्रालय मार्फत यो कार्यान्वयन गरायो भने अरू विदेशहरूमा पनि त्यो चाहिँ कन्ट्रोल गर्न धेरै छिटो र धेरै सजिलो हुन्थ्यो। तर जसरी गरे पनि यो कार्यलाई म आत्मादेखि स्वागत गर्न चाहन्छु।
यसैगरी एक अर्को प्रश्नको उत्तरमा व्यवसायी शर्माले वैदेशिक रोजगारमा गएका कामदारहरूले कमाएको रकम अनुत्पादक क्षेत्रमा खर्च हुँदा भविष्यमा समस्या आउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
मध्यपूर्व तथा मलेसियाबाट काम गरेर फर्कँदै गर्दा अति तितो यथार्थता, म जस्तो 35 वर्षको नागरिक अब 20 वर्षपछि फर्किँदै गर्दा कमाएको पैसाको 50 देखि 70% नन प्रोडक्टिभ चिजमा खर्च भइरहेको छ। नेपाल सरकारले पैसा हाल्नुभन्दा पनि नेपाल सरकारले जिम्मेवारी बसेर तपाईँलाई उदाहरण दिन चाहन्छु, नेपाल एयरलाइन्स जस्तो कुनै संस्थामा प्रवासी नेपालीहरूलाई एउटा भरोसा सेक्युरिटी सहितको सेयर हाल्न सक्यौँ भने हामीहरूले वैदेशिक लगानी एयरलाइन्सलाई ल्याउन पर्दैन र भोलि नेपालीहरू 10-15 वर्षपछि फर्केर आउँदा उहाँहरूले त्यो एयरलाइन्सको बोनसबाट पनि धेरै कुरा आफ्नो जीविकोपार्जन गर्नको लागि पाउनुहुन्छ।
अन्तर्क्रिया कार्यक्रमको सभापतित्व वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष निरञ्जन ज्ञवालीले गर्नुभएको थियो भने कार्यक्रम सञ्चालन महासचिव हरि थापाले गर्नुभएको थियो।
वैदेशिक रोजगारीका लागि जान चाहने ट्याक्सी ड्राइभरहरूलाई अवसर आएको छ। यो अवसर पास इन्टरनेसनल प्रालीले ल्याएको हो। राजधानीको सामाखुसी रानी मार्गमा रहेको पास इन्टरनेसनलले कतारको बहुप्रतिष्ठित एएल मिलियन कम्पनीका लागि 75 जना ट्याक्सी ड्राइभरहरूको माग ल्याएको हो। नेपाली तथा जीसीसी ड्राइभिङ लाइसेन्स भएकाहरूलाई यो अवसर आएको पास इन्टरनेसनल प्रालीले जनाएको छ। कतारको अल मिलियन कम्पनीमा काम गर्न जाने ट्याक्सी ड्राइभरहरूको उमेर 23 वर्षदेखि 45 वर्षसम्मको हुनुपर्ने र सामान्य अंग्रेजी लेख्न, पढ्न र बोल्न जान्ने हुनुपर्ने कम्पनीले जनाएको छ। साथै कतारको ड्राइभिङ लाइसेन्स पाएपछि र ट्रेनिङ पछि कमिसन सिस्टममा काम गर्नुपर्ने पनि कम्पनीले जनाएको छ। कतारको अल मिलियन कम्पनीमा यस अघि पनि धेरै नेपाली ट्याक्सी ड्राइभरहरू रोजगारीका लागि नै गइसकेका छन्। उनीहरूले राम्रो कमाईका साथ सन्तुष्टिपूर्वक काम गरिरहेको कम्पनीले दावी गरेको छ। ट्याक्सी ड्राइभर छनौटका लागि पास इन्टरनेसनलको सामाखुसी स्थित कार्यालयमा फाइनल अन्तर्वार्ता असोज 2 र 7 गते, बिर्तामोडमा असोज 3 गते, इटहरीमा असोज 4 गते र बुटवलमा असोज 5 गते हुने भएको छ। वैदेशिक रोजगारीका लागि पछिल्लो समय कुवेतप्रति नेपाली बेरोजगार युवाहरूको आकर्षण बढ्दै गएको छ। काम र कमाईको ग्यारेन्टी, कुवेती मुद्रा डिनारको बढ्दो दर, हरेक वर्ष वृद्धि विकास हुँदै जाने जस्ता कारणहरूले कुवेतको रोजगारीप्रति नेपाली कामदारहरूको आकर्षण बढ्न थालेको फोकस नेपाल ओभरसिज प्रालीका प्रबन्ध निर्देशक इन्द्र थापा बताउनुहुन्छ। राजधानीको सिनामंगल स्थित फोकस नेपाल ओभरसिजले पनि कुवेतको रोजगारीलाई प्राथमिकता दिँदै आएको छ। फोकस नेपालले कुवेतको बहुप्रतिष्ठित र बहुराष्ट्रिय कम्पनीहरूबाट नेपाली कामदारहरूको माग ल्याउने गर्दछ। त्यसो भए फोकस नेपाल ओभरसिजमा कुवेतको लागि नयाँ माग के छ त?
अहिले हामीसँग मेगा प्रोजेक्ट छ भन्दा पनि हुन्छ। कम्बाइन्ड ग्रुप अफ कम्पनी, जुन हामीले 2013 सालदेखि हामीले काम गरिरहेछौँ। अहिले यस कम्पनीले नेपालबाट मिनिमम पनि 700देखि 550 कामदारहरू उनीहरूको कम्पनीमा रिक्रुट गर्नको लागि उनीहरूले हामीसँग मागपत्र छ।
कुवेतको कम्बाइन्ड ग्रुप कस्तो कम्पनी हो त?
कम्बाइन्ड ग्रुप अफ कम्पनी कुवेतमा हेड अफिस भएको गभर्मेन्ट प्रोजेक्ट होल्डिङ कम्पनी हो। यो कम्पनी मल्टिनेसनल कम्पनी यस अर्थमा कि यो कम्पनीको ब्रान्चहरू, यो कम्पनीको अपरेसनहरू कतार, साउदी अरेबिया, बहरेन, दुबईदेखि लिएर अरू हर जीसीसी कन्ट्रीहरूमा छ र यो कम्पनी अधिकांश रूपमा गभर्मेन्ट प्रोजेक्ट लिने भएको हुनाले यो कम्पनीसँग अथाह प्रोजेक्टहरू छ र जति पनि फोकस नेपालले योभन्दा अगाडि कामदारहरू पठाइरहेको 2013देखि अहिलेसम्म कन्टिन्युसली उनीहरू they are very happy and काम गरिरहेको अवस्था हो।
सो कम्पनीबाट आएका मागहरूबारे स्पष्ट पार्दै फोकस नेपालका प्रबन्ध निर्देशक थापाले अगाडि भन्नुभयो, फ्री भिजा, फ्री टिकट र खाने बस्ने सुविधा भएको यो माग कमाईका हिसाबले पनि राम्रो मानिन्छ।
सुरुदेखि नै फोकस नेपालले यस कम्पनीमा टोटल्ली फ्री भिजा, फ्री टिकटमा पठाइरहेको अवस्था हो। अहिले पनि त्यही सेम अवस्था छ। हामीले कुनै हेभी चार्ज गर्दैनौँ, जुन नेपाल सरकारले तोकिएको चार्ज हो र कम्पनीबाट एप्रुभ चार्ज हो, त्यति मात्रै हामीले लिइरहेको छौँ अहिलेको अवस्थासम्म। र अहिलेसम्म जति पनि कामदारहरू यो कम्पनी गएको छन्, उनीहरू न्यूनतम शुल्कमा अनि नेपाल सरकारले भनिएको शुल्कमा र सबै कुराहरूमा अहिले गइरहेको अवस्था छ।
स्टिल फिक्सर र कार्पेन्टरहरूलाई निशुल्क तालिमको व्यवस्था समेत गरिएको प्रबन्ध निर्देशक थापाले बताउनुभयो।
जसरी सिभिल क्याटेगोरीमा स्टिल फिक्सर, कार्पेन्टर, मेसन कम्पनीले ठुलो मात्रामा मागिरहेछ। यदि कुनै एप्लिकेन्ट्सहरू सम्बन्धित क्षेत्रमा अनि दक्ष हुनुहुन्छ भने उहाँहरूलाई त्यसको स्पेसिफिक अनि एक्स्ट्रा चाहिने भन्ने कुरोहरू छैन। तर फोकस नेपाल ओभरसिजले अहिले जो अझ दक्ष हुनुहुन्छ, सेमी स्किल हुनुहुन्छ, त्यो क्षेत्रमा काम गर्नुभएको छ तर पुरा स्किल छैन अनि विदेशमा गएर काम गर्न सक्ने किसिमको एउटा किसिमको उहाँसँग स्किल छैन भने पनि फोकस नेपाल ओभरसिजले अहिले चाहिँ फ्री ट्रेनिङको व्यवस्था गरेको छ। उहाँहरूलाई कुनै पनि कस्ट लाग्दैन। हामीले प्रोफेसनल ट्रेनिङ इन्स्टिट्युटमा फाइनल इन्टरभ्यू आउनुभन्दा अगाडि हामीले एउटा विशेष ट्रेनिङको व्यवस्था गरेका छौँ।
कुवेतको कम्बाइन्ड ग्रुप कम्पनीका लागि आवश्यक कामदारहरूको प्री अन्तर्वार्ता धमाधम फोकस नेपाल ओभरसिजको सिनामंगल स्थित कार्यालयमा भइरहेको छ। फाइनल अन्तर्वार्ता भने असोज 6 गते काठमाडौँमा, असोज 7 गते इटहरीमा र असोज 8 गते झापाको बिर्तामोडमा हुने भएको छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। मुलुकमा आएको विनाशकारी भूकम्पपछि वैदेशिक रोजगार र मानव तस्करीहरूमा कस्तो अवस्था आयो भन्ने बारे राजधानीमा एक दिने कार्यशाला गोष्ठी आयोजना गरिएको थियो। यसबारे तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
सुरक्षित आप्रवासनका लागि र मानव तस्करी विरुद्ध कार्यरत संस्थाका अगुवाहरूले नेपालमा गत वैशाखमा आएको विनाशकारी महाभूकम्पपछि अमेरिका, क्यानाडा, जापान लगायत विभिन्न युरोपीय देशहरूबाट आकर्षक रोजगारीको माग आएको भन्दै मानव तस्कर र दलालहरूले हल्ला चलाएर ठगी र तस्करीको पृष्ठभूमि बनाएकाले त्यसप्रति सचेत रहन युवाहरूलाई आह्वान गरेका छन्। पौरखी नेपाल, AWO international र माइती नेपालद्वारा हालै राजधानीमा आयोजित महाभूकम्पपछि सुरक्षित वैदेशिक रोजगार तथा मानव बेचबिखनको अवस्था विषयक एक दिने कार्यशाला गोष्ठीमा सरोकारवालाहरूले महाभूकम्पपछि उल्लेखित मुलुकहरूबाट नेपाली युवाहरूका लागि आकर्षक डिमान्ड आएको भन्ने प्रचार युवाहरूलाई ठग्ने वा बेचबिखनमा पार्ने उद्देश्यले भएको बताउनुभयो। गोष्ठीमा स्वागत मन्तव्य राख्दै AWO इन्टरनेशनलकी निर्देशक रेजिना जोशी श्रेष्ठले भूकम्पपछि शिविरमा बसेकाहरूलाई अमेरिका, क्यानाडा, जापान जस्ता विकसित देशहरूमा पठाउन भन्दै आकर्षक सपना देखाउने गरेको पाइएको बताउनुभयो। उहाँले भूकम्पबाट आहत व्यक्तिहरूलाई प्रलोभनमा पार्न सहज हुने भएकाले दलालहरू सक्रिय रहेको, तर भूकम्प पीडितहरूकै लागि भनेर वैदेशिक रोजगारीको कुनै आकर्षक माग नआएको स्पष्ट पार्नुभयो।
अब यो महाभूकम्प पछाडि हामी युवा वर्गहरूलाई त एकदमै बाहिरी देशमा, विशेष त क्यानाडा, अस्ट्रेलिया, जर्मनी अनि यस्तै गरेर अमेरिकामा चाहिँ एकदमै छिटो भिसा लाग्छ, हामीले उता लैजाँदैछ भन्ने जनमानसमा त्यो मैले पाएको छु है। र उनीहरूले उहाँहरूको विचारमा त त्यो सट्टै उहाँहरूलाई चाहिँ लगिहाल्ने जस्तो देखिएको छ। यसले गर्दाखेरि यस्तो परिस्थितिहरू पनि त्यस्ता यो अस्थायी शिविरहरूमा पनि देखा परेको छ। राम्रो शिक्षा, राम्रो काम दिने अनि राम्रो दामको प्रलोभन देखाएर वैदेशिक रोजगारमा जान सकिन्छ, अब अमेरिकातिर लगिन्छ भनेर चाहिँ उहाँ यो समुदायहरूमा, भूकम्प प्रभावित समुदायहरूमा चाहिँ एकदमै छिटो प्रलोभनहरू देखाइएको र मान्छे पनि त्यसैमा ओहो त्यसैको लहलहमा लागेको चाहिँ देखिएको छ। एकदम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ दलालहरूको सक्रियता पनि बढिरहेको पाइन्छ।
कार्यक्रममा बोल्दै पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले भूकम्पपछि पीडित महिलाहरू विभिन्न प्रलोभन देखाएर वैदेशिक रोजगारीका नाममा नर्तकी जस्ता काममा पठाउन दलालहरू सक्रिय रहेको बताउनुभयो। उहाँले पौरखी नेपाल कसैलाई वैदेशिक रोजगारीमा जान वा नजान अभिप्रेरित वा निरुत्साहित गर्दैन भन्दै त्यो छनौटको अधिकार हुनुपर्छ भन्नुभयो।
यो वैदेशिक रोजगारको अवस्थामा चाहिँ हामीले विशेष गरेर महिलाहरूलाई बढी नै प्राथमिकता दिन्छौँ। महिलाहरू वैदेशिक रोजगारबाट फर्केर आएका दिदीबहिनीहरूको चाहिँ मैले यो एउटा पिक्चर देखाउने जमर्को गरिरहेको छु र यो बेलुकी फर्केको अवस्था हो। र हाम्रो पौरखी नेपालको धारणा कस्तो छ भने हामी कसैलाई वैदेशिक रोजगारमा जानको लागि अथवा नजानको लागि प्रोत्साहन वा निरुत्साहन गर्दैनौँ। हामी वैदेशिक रोजगारमा जानेले सम्पूर्ण जानकारी लिएर गएमा प्रवास सुरक्षित र उपलब्धिमूलक हुन्छ र वैदेशिक रोजगारको विकल्पका रूपमा नेपालमा नै अवसरहरूको खोजी पनि गरिनुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ। हामी इन्करेज पनि गर्दैनौँ, डिस्करेज पनि गर्दैनौँ, तर इन्फर्म चोइस हुनुपर्छ। महिलाको वैदेशिक रोजगारमा जान पाउने अधिकार सुनिश्चित हुनुपर्छ, घुमफिर गर्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ र त्यस्तै गरेर महिलाले स्वतन्त्रपूर्वक पेसा चयन गर्न पाउने अधिकार पनि सुनिश्चित हुनुपर्छ भन्ने त्यो बटम लाइनमा बसेर पौरखी नेपालले काम गर्छ। र हाम्रो परिकल्पना कस्तो छ भने वैदेशिक रोजगारमा संलग्न नेपाली महिला कामदारले आफ्नो अधिकार पूर्ण रूपमा उपभोग गर्न सकेको स्थितिको अवस्था हो भने लक्ष्य चाहिँ सूचना, परामर्श तथा सशक्तिकरणको प्रक्रियाद्वारा वैदेशिक रोजगारमा संलग्न संगठित नेपाली महिला कामदारहरू आफ्नो अधिकार पूर्ण रूपले उपभोग गर्नेतर्फ उन्मुख तथा सचेत भएको अवस्थाको सृजना गर्नुपर्ने छ भने।
कार्यक्रमको सहआयोजक माइती नेपालका मदन चौलागाईले मानव तस्करहरूले पहिले भारतीय सहरहरूलाई नेपाली चेली बेचबिखनको गन्तव्य बनाउने गरेकोमा अहिले खाडी र अफ्रिकी मुलुकहरूलाई गन्तव्य बनाउने गरेको बताउनुभयो।
र यो बेचबिखन चाहिँ पहिला इन्डियाको बेचबिखनको कुरालाई लिएर यो तयार गरिएको थियो। अहिले बेचबिखन इन्डिया मात्रै होइन, वैदेशिक रोजगारीको नाममा असुरक्षित वैदेशिक रोजगारी हुँदा अन्य मुलुकहरूमा पनि भएको हामीलाई विदितै छ। आन्तरिकमा cabin restaurant, dance bar, massage parlour, त्यसै गरी सीमापार भारतका विभिन्न सहरहरूमा र अहिले हाम्रो मुख्य चुनौती चाहिँ समुद्र पार बेचबिखन छ, जुन वैदेशिक रोजगारी सुरक्षित हुन नसक्नुको कारणले।
गोष्ठीमा आफ्नो धारणा राख्दै परराष्ट्र मन्त्रालयकी उपसचिव ध्रुपदा सापकोटाले भूकम्पपछि विभिन्न मुलुकहरूबाट भूकम्प पीडितहरूका लागि आकर्षक रोजगारीको माग आएको चर्चा चले पनि त्यो सत्य नभएको बताउनुभयो।
मान्छेलाई चाहिँ कस्तो भयो भने अहिलेको कम्युनिटीले यस्तोसँग ब्रेन वास गरेर, I'm not talking about only the ladies होइन, केटाहरूको कुरामा पनि एकदम ब्रेन वास गरेर फरेन इम्प्लोइमेन्ट मात्रै एउटा सोल हाम्रो अपर्च्युनिटी हो भन्ने भइरहेछ। यसमा अलिकति हामीले डिस्करेज पनि गर्न सक्छौँ भन्नाले यहाँ पनि अपर्च्युनिटी छ है भन्ने तरिकामा उहाँहरूले केही गर्न सक्नुहुन्थ्यो होला, त्यसमा अलिकति कुरा आएको भए हुन्थ्यो। अर्को चाहिँ न्यू डेस्टिनेसन्सहरूको बारेमा यस्तो धेरै हल्ला आइरहेछ। म परराष्ट्रमा बसिरह र त्यही डिभिजनमा म मिडल इस्ट, वेस्ट एसिया, यो अफ्रिका र यो सेन्ट्रल एसिया पनि हेर्ने डिभिजनमा बस्या भएर अहिले चाहिँ क्यानाडामा, युएसएमा पनि, ब्राजिलमा, जोर्डनमा यस्तो अपर्च्युनिटीहरू छ भनेर धेरै हल्ला आइरहेछ। यसमा पनि अब यो सबै यो हल्ला मात्रै हो, यसमा केही पनि त्यस्तो आधार छैन। कतिपय कुराबाट अप्रोच भइरहेछ, तर त्यसमा चाहिँ सरकारले त्यो स्टडी गर्दैछ प्र्याक्टिकल्ली त्यो एप्रोप्रिएट, I mean suitable छ कि छैन भन्ने कुराहरू। म एउटा रिसेन्ट एक्जाम्पल दिन चाहन्छु। ब्राजिलमा त्यो खुल्यो भनेर श्रम विभागको डिजीले पनि भन्नुभयो भने हल्ला पनि आयो। कुनै मेन पावर एजेन्सीले एउटा फिलिपिनो, सिङ्गापुरियन नागरिक भएको फिलिपिनोले गएर खोलेको एउटा संस्थामा डोमेस्टिक हेल्परमा अनि त्यसपछि हाउसकिपिङमा, वेटरमा डिमान्ड आछ भनेर अनि त्यस पछाडि यहाँ आयो, त्यही कुरालाई आयो। त्यसपछि हामीले यहाँको ब्राजिलियन एम्बेसडर इन काठमाडौँलाई बोलाएर मन्त्रालयमा सोध्यौँ। सोद्धाखेरि त के थाहा भयो भने ब्राजिलमा भिसा पाउन, स्पेसली डोमेस्टिक हेल्परकोमा जानेहरूको भिसा पाउन एकदमै डिफिकल्ट रहेछ कि त्यो त्यति सजिलै भिसा पाउने, उसले लेबर पर्मिट पाउने र जाने भन्ने त चान्सेस छँदै छैन। त्यस्तो टाइपको पनि भइराखेको छ। त्यस्तै जोर्डनबाट पनि अप्रोचहरू भएको छन्, तर यसमा पनि अलिकति कस्तो भने यो सबै अलिकति आधार लगायत भनौँ न त्यो अथेन्टिक हो कि होइन भन्ने कुरामा पनि त्यो हुन्छ।
सो गोष्ठीमा काठमाडौँ उपत्यकामा रहेका विभिन्न नगरपालिकाका अधिकारीहरू र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो एवं महिला सेलका अधिकृतहरूको पनि सहभागिता थियो।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको इजरायलको रोजगारी र केयर गिभर तालिमबारे तयार पारिएको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
वैदेशिक रोजगारीका लागि इजरायल आकर्षक गन्तव्य मानिन्छ। खास गरी मध्यम वर्गीय नेपाली महिलाहरूका लागि इजरायलमा केयर गिभर जस्ता कामहरू सुरक्षा र कमाईका हिसाबले आकर्षक रोजगारीमा पर्दछन्। हालै नेपाल सरकार र इजरायली सरकारबीच संयुक्त पाइलट कार्यक्रम अन्तर्गत 300 जना केयरगिभर कामदार इजरायल पठाउने सम्झौता भएको छ। नेपालबाट सरकारी तवरमा नै केयरगिभर इजरायल पठाउने सम्झौता भएको गौतम इन्टरनेशनल ट्रेनिङ सेन्टरका सञ्चालक राजेश गौतमले जानकारी दिनुभयो।
अहिले नेपाल सरकार र हाम्रो जुन नेपाल सरकार र इजरायल सरकार बीच तत्कालै जुन सम्झौता भयो त्यो पछाडि अब यो चाहिँ जुन पहिलेको भन्दा अलिकति फरक तरिकाले नेपाल सरकारको जुन वैदेशिक रोजगार विभाग र इजरायल सरकारको यो Population Immigration and Border Authority त्यो विभाग त्यो बीचको सम्झौता जुन भएको छ त्यो भनेको चाहिँ G2G सरकार र सरकार बीचमा सम्झौता भएर सरकारले पठाउने गरी भएको छ। अहिले इजरायलको रोजगारी वास्तविक रूपमा अब धेरै समय पछाडि फेरि पुनः रोजगारी खोलिएको छ। यो चाहिँ धेरै खुसीको कुरो भयो। अहिले हामीले तत्कालैको अवस्थामा हेर्दाखेरि इजरायलको भन्दा राम्रो रोजगारी हामीले अहिले अन्त देखेको छैनौँ। धेरै सुरक्षित, स्पेसली महिलाहरूको लागि राम्रो रोजगारी छ त्यहाँको।
सरकारले नै इजरायलमा कामदार पठाउने भए पनि केयर गिभर तालिमका लागि विभिन्न तालिम संस्थाहरू सरकारले नै छनौट गरेको छ। नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयबाट इजरायलको केयर गिभर तालिमका लागि सूचीकृत संस्थाहरूमध्ये गौतमले सञ्चालन गर्नुभएको गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टर पनि एक हो।
तालिम खासै भन्दा हिजो यहाँभन्दा अगाडि पनि तालिम नदिएको चाहिँ होइन। अहिले तत्कालै जुन सरकारले एउटा मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसारको जुन हाम्रो ट्रेनिङ सेन्टरहरू जुन सूचीकृत भएका थिए पहिला, तिनै ट्रेनिङ सेन्टरहरूबाट अहिले चाहिँ त्यसमा पनि अझ नपुगेको चाहिँ कुनै केही छ भने त्यो मापदण्ड अनुसार तयार गर्नु भनेको थियो। त्यो अनुसारको चाहिँ अहिले तालिमको लागि चाहिने पूर्वाधारहरू सबै तयार गरिसकेका छौँ हामीले। अब यसको तालिमको लागि चाहिँ पहिला भाषा इङ्ग्लिस मिनिमम बेसिक इङ्ग्लिस हुनुपर्ने र अब खासै अब हिब्रू पनि बेसिक सिकाउनुपर्छ। त्यसपछि यो केयर गिभर तालिम र नर्सिङ ट्रेनिङ यो सबै कुरो चाहिँ अहिले गरेर पठाउने हाम्रो प्रक्रिया भएको छ। यो चाहिँ तुरुन्तै यो पाठ्यक्रम पनि आउँदैछ। अब 3 महिनाको चाहिँ अनिवार्य तालिम गर्नुपर्ने भएको छ।
गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टर खास गरी इजरायल, साइप्रस जस्ता मुलुकमा काम गर्न जाने केयर गिभर कामदारका लागि तालिम दिन खोलिएको सञ्चालक गौतम बताउनुहुन्छ। इजरायलमा केयर गिभर तालिमका लागि निश्चित योग्यताहरू तोकिएका छन्। ती योग्यता के के हुन् त?
योग्यता अहिले जुन सम्झौता भएको छ त्यो अनुसारको चाहिँ मिनिमम 10 कक्षा पास गरेको हुनुपर्ने, उमेरको हदमा 25 वर्ष पुरा भएर 45 वर्षसम्मको हुनुपर्ने र हाइट भनेको 5 फिट र वेट 45 केजीभन्दा माथि हुनुपर्ने, त्यस्तो खालको मापदण्ड बनेको छ।
गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टरमा योग्य र अनुभवी प्रशिक्षकहरू भएको र सो ट्रेनिङ सेन्टरमा भाषा सम्बन्धी, केयर गिभर काम सम्बन्धी र नर्सिङ सम्बन्धी 3 महिने तालिम दिइने सञ्चालक गौतमले जानकारी दिनुभयो।
ट्रेनिङ सेन्टरको अवधि भनेको अहिले 3 महिनाको जुन ट्रेनिङ पिरियड छ यसमा चाहिँ अब हामीले लगभग 180 घन्टे यो तालिम हुन्छ। यसमा यो जुन पाठ्यक्रम अनुसार भाषा कक्षा र अब यो चाहिँ केयर गिभर सम्बन्धी जुन कामको तालिम हुने भयो र नर्सिङ ट्रेनिङ, यसमा 3वटा जुन टिचरहरूको व्यवस्था गरेका छौँ हामीले। यसमा इङ्ग्लिस प्रशिक्षक इङ्ग्लिस हुने भयो एकजना, एकजना चाहिँ इजरायलबाटै काम गरेर फर्केको धेरै अनुभव भएको टिचर राखेको छौँ हामीले। अनि तेस्रोमा जुन नर्सिङ ट्रेनिङ त्यो चाहिँ स्टाफ नर्स नै राखेका छौँ हामीले। र अर्को अब यसमा त्योभन्दा बाहेकको पनि एक्स्ट्रा चाहिँ हामीले इजरायली नै प्रशिक्षक राखेका छौँ। त्यसमा हुनसक्छ भाषाको लागि प्लस यो जुन काम सम्बन्धी पनि उहाँले अब्जर्भेसन गर्नुहुन्छ। अरू ट्रेनिङ सेन्टरहरूको भन्दा हाम्रो चाहिँ इजरायली प्रशिक्षक आफै नै बसेर यहाँ ट्रेनिङ गर्नुहुन्छ।
नेपालबाट इजरायलमा केयर गिभर कामदार पठाउने सम्झौता भएपछि अहिले सरकारबाट सूचीकृत नभएका ट्रेनिङ सेन्टरहरूमा समेत इजरायलको केयर गिभर तालिम दिने भन्दै विज्ञापन गरी तालिम लिने दिने गरेको पाइएको छ। तर सरकारबाट सूचीकृत नभएका तालिम संस्थाहरूबाट तालिम लिए पनि त्यसको मान्यता हुँदैन।
अब यसमा पहिलो कुरो जुन यो ट्रेनिङको बिचको कुराहरू आयो, यो जुन खुलिसकेको भनेपछि धेरै संस्थाहरूले हामी ट्रेनिङ दिन्छौँ भनेर अनावश्यक विज्ञापनहरू गरेर जुन चाहिँ जाने मान्छे जुन क्यान्डिडेटहरू कलेक्सन गरेर ट्रेनिङ गरेर राखेको बुझेको छ हामीले। यसमा जाने जो आवेदकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पहिलो कुरो बुझ्नुपर्ने कुरो नेपाल सरकार यो वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट सूचीकृत भएको जति पनि संस्थाहरू छन् इजरायललाई जुन इजरायलको केयर गिभर कामको लागि तालिम दिने भनेर त्योभन्दा बाहेकको उसमा संस्थामा ट्रेनिङ गरेर उहाँहरूले कुनै त्यो मान्यता हुँदैन। त्यसले गर्दा जुन तालिम दिँदाखेरि जुन सरकारले दिएको जुन सूचीकृत गरेको मान्यता प्राप्त ट्रेनिङ सेन्टरबाट मात्रै ट्रेनिङ लिनुपर्ने छ।
यदि तपाईहरूमध्ये कोही इजरायलको केयर गिभर तालिम दिने सरकारी मान्यता प्राप्त ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने राजधानीको शान्तिनगर स्थित गौतम इन्टरनेसनल ट्रेनिङ सेन्टरमा छिटो भन्दा छिटो भर्ना हुने हो कि?
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 2064 11 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तोता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना